ल साथीहरू, यो चाहिँ सिलगढी उत्पल ग्यारेजमा हो। म चाहिँ गाडी बनाउन आएको थिएँ। यहाँनिर चाहिँ डेन्टिङ पेन्टिङको कामहरू सबै थोक हुन्छ, यसरी हुन्छ, मजाले हुन्छ, यहाँ राम्रोसँग काम पनि हुन्छ। तर अब काम चाहिँ दाम अनुसारकै हुन्छ यहाँनिर। मजाले पैसा दिएर मजाले गर्छु भन्यो भने त्यही हिसाबले गर्छ। अन्त यहाँ हामी चाहिँ उहिल्यैदेखि यहाँनिर काम गरेको। अन्त त्यसले यहाँ पार्ट्स दोकान पनि यहीँभित्र छ। अहिले त बाहिर जानु पर्दैन, पहिला चाहिँ बाहिर जानु पर्थ्यो, अहिले चाहिँ यहीँभित्र पार्ट्स दोकान पनि छ। अन्त यो दिपङ्कर भाइ हो, यो सानो हुने चाहिँ। यहाँ पुरा गाडीहरू अहिले बनाउँदैछ, डेन्टिङ पेन्टिङ पुरा कामहरू हुँदैछ, कमान्डरहरू बनाउँदैछ, म्याक्स सवारीहरू बनाउँदैछ। अन्त यो रनिङ काम हुँदैछ, मजाले काम गर्दैछ यहाँनिर, रनिङ काम पनि भइहाल्छ यहाँनिर। अन्त यो दिपङ्कर भाइ यो सानो हो, ऊ भाइले चाहिँ अहिले चाहिँ मजाले काम गर्छ, रनिङ कामहरू टाक टाक टुक टुक सबै गर्छ। अनि मान्छेले चाहिँ यसरी काम सिक्यो भने चाहिँ अब अलिक सालमा चाहिँ ऊ चाहिँ मजाले एउटा काम गर्ने मान्छे भएर बाहिर निस्किन्छ, मालिक हुन्छ र बस्छ। अन्त फेरि राम्रोसँग काम गर्छ। यसरी काम सिक्यो भने चाहिँ टेन्सन छैन है साथीभाइ हो। सानैमा हेर्नु त यो भाइले काम सिक्यो, राम्रो भयो। अब उसलाई भनेको पनि टेर्छ, सबै कामहरू गरिदिइहाल्छ। अन्त यस्तो कामहरू गर्छ ऊ भाइ चाहिँ। अन्त यहाँ वेल्डिङको कामहरू हुँदैछ। यो कमान्डर हो, कमान्डर गाडी यहाँनिर बनिँदैछ। अब यहाँनिर चटक्कै बनेर निस्किन्छ यहाँबाट। डेन्टिङ पेन्टिङको कामहरू छ, इन्जिनको कामहरू छ नि, सबै हुन्छ यहाँनिर। चाचामा वेल्डिङ गरिराखेको छ यहाँनिर। यहाँ थुप्रै गाडीहरू अहिले लागिराखेको छ। म चाहिँ आज आएको थिएँ, सानो काम थियो र। अन्त त्यहाँदेखि अब फर्किने बेला पनि हुँदैछ। अन्त एउटा भिडियो बनाएर हालिदिनु पर्यो भनेर चाहिँ मैले गरेको। यो पनि एउटा कमान्डर अब कलरको टाइम हुँदैछ, यो पनि मजाले बनाइसकेको छ। उत्पल ग्यारेज बाइपास रोडमा हुनु, यहाँ पनि हुँदैछ काम। यो सवारीमा पनि पुटिन काट्ने कामहरू हुँदैछ। तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर त्यहाँ दिन्छु, तपाईँहरूले गाडीहरू बनाउनु छ भने आएर बनाउँदा हुन्छ। यो पनि डेन्टिङ पेन्टिङको काम हुँदैछ। यो चाहिँ अरुण दाको, यहाँ चाहिँ सिट कभरहरू बनाउँछ यो अरुण दाले चाहिँ। अन्त उसले मजाले बनाउँछ, सिलिङहरू लाउनु, सिट कभरहरू बनाउनु उसले नै बनाइदिन्छ सबै। हाफ कभरहरू सिलाउनु सबै थोक उसले नै गरिदिन्छ। यो चाहिँ त्यहाँभित्र गाडीहरू यहाँभित्र छ सबै। अघि मैले जति पनि देखाएको थिएँ यहाँभित्र छ। यसरी यहाँभित्र राखेको गाडीहरू सबै बनाउने गाडीहरू। यो चाहिँ बाहिरको यसको नजारा। अन्त यो चाहिँ फाप्री जाने रोड हो, फाप्री भ्यू पोइन्ट जाने। तपाईँहरू आउँदा चाहिँ यो बाइपास रोड भयो। तपाईँहरू चेकपोस्टदेखि त सिधै आउनुहुन्छ। चेकपोस्टदेखि बाइपास रोड एनजेपी जाने रोड बसेपछि चाहिँ यहाँनिर तपाईँको कचरापट्टिदेखि अलिकति अगाडि गयो भने पेट्रोल पम्प नपुगी अलिक मासतिर नै आएर चाहिँ तपाईँहरू देब्रे पस्नुपर्छ फाप्री जानेपट्टि। यो चाहिँ बाइपास रोड हो, यो चाहिँ एनजेपी जाने रोड हो। तपाईँले देख्न सक्नुहुन्छ, यो उँभोबाट आउँछ। यो माथि यो मैला जल्दै गरेको जग्गा क्रस गरेर चाहिँ अलिकति 200-300 मिटर जस्तो आउनुपर्छ होला सायद। त्यहाँदेखि आएर चाहिँ यहाँ चाहिँ तपाईँहरू देब्रे पस्नुपर्छ। देब्रे पस्यो भने चाहिँ त्यहाँदेखि टक्क यसरी देब्रे आयो भने चाहिँ यहाँदेखि पस्छ। यहाँ पसेपछि यहाँ उत्पल ग्यारेज यहीँनिर आइहाल्यो। यहाँ फरेस्ट हो यो पल्लोपट्टि, त्यसकै त्यहाँनिर छ। यता चाहिँ फाप्री जान्छ यो रोड चाहिँ, फेरि फाप्री भ्यू पोइन्टहरू जान्छ, फाप्री होमस्टेहरू जानेपट्टि यहाँनिर। साथीहरू, आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। म पनि यसो अलिअलि सिक्दैछु, तपाईँहरूको सपोर्ट चाहिन्छ, तपाईँहरूले साथ सपोर्ट दिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।